भरे गजल महफिल त जम्छ नै। आफ्नो सानो प्रस्तुति राखिदिनुको लागि नेपालका चर्चित गजलकार प्रदीप राेदनज्यूलाई मैले स्टेजमा आमन्त्रण गरेँ। एकचोटि जोरदार तालीले स्वागत गरिदिनु।
हृदयको आभार। बोलाइदिनु भयो। संसारमा सबैभन्दा सुन्दर मान्छेहरू भनेको बोलाउने मान्छेहरू हो। यो निम्तो दिनुहुने आदरणीय दिदीलाई म हार्दिक नमन गर्दछु। अनि यहाँ जति पनि विद्वत व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ, यहाँहरूलाई हृदयका नमन। तपाईँहरूको किम्ती समयलाई मैले धेरै समय लिन्न। सम्झना बिसाउन भन्नुभएको छ, म बिसाउँछु। नुवाकाेट साहित्य संस्कृति तथा पर्यटन महोत्सव भव्य भइसकेको छ। यहाँको उपस्थिति यति विद्वत अनुहार र जिन्दगीको उपस्थिति नै यसको भव्यता हो। दिदी, फेरि पनि आभार व्यक्त गर्छु। म यही अनुहार हेर्न, यही उज्यालो हेर्न यहाँ आइपुगेको हुँ। राति राति आएको थिएँ, आउँदा अँध्यारो थियो, अहिले उज्यालो देखेँ। यो उज्यालो पाउनु मेरो सौभाग्य हो। सम्पूर्ण आदरणीय गुरुहरूमा छोटो एक दुई शेर सुनाएर म बिदा मागिहाल्छु। आमा, हामीलाई दुःख पर्दा किन समाज आउँदैन? आमा, हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु, यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन। आमा, हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु, यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन। घाँटी नठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन। घाँटी नठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन। फेरि घाँटी अठाएपछि आवाज आउँदैन। घाँटी नठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन। फेरि घाँटी अठाएपछि आवाज आउँदैन। यही पैसा सुमित्रा दिदी, यही पैसा राख्न मन थियो दराजमा, यही पैसा राख्न मन थियो दराजमा, यही पैसा नदिए दराज आउँदैन। यही पैसा राख्न मन लागेको थियो दराजमा, यही पैसा नदिए दराज आउँदैन। हातमा फोरा आउँछ, हातमा फोरा आउँछ, नङमा माटो आउँछ। हातमा फोराहरू आउँछन्, नङमा माटो आउँछ। सरकार, मेरो भकारीमा किन अनाज आउँदैन? हातमा फोरा आउँछ, नङमा माटो आउँछ, सरकार मेरो भकारीमा किन अनाज आउँदैन? आमा, हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु, यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन। हस्, धेरै धेरै आभार यहाँ।
धेरै धेरै धन्यवाद, कार्यक्रमको शोभा बढाइदिनु भएको छ।